आज जुनको 2 तारिक भइसक्यो होइन, तर 40 पनि कटेको छैन। यो चाहिँ एकदम राम्रो कुरो। भर्खर 37 38 यस्तैमा छ क्या यहाँको गर्मीको तापक्रम। बस कार्डलाई चाहिँ 15 रुपियाँ पर्दो रहेछ अनि 25 रुपियाँ जम्मा, तर त्यसैमा ब्यालेन्स 10 रुपियाँ हुँदो रहेछ। आखिर मैले 10 रुपियाँको नयाँ बस कार्ड किनेको भए पनि मैले 10 रुपियाँ नै ब्यालेन्स लाउने विचार गरेको थिएँ। त्यो हात चाहिँ हटाउ त भाइ, दाइलाई हात बोकाउने तिमी। अनि यहाँ चाहिँ अब एकदमै राम्रो सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ वरिपरि। अनि यहाँ चाहिँ अब हाम्रो भाइले सायरी सुनाउने अरे।
तिम्रो नै माया लाग्छ लाग्दैन, म लाग्दैन चाहिँ भन्दिनँ। तिम्रो नै माया लाग्छ लाग्दैन चाहिँ भन्दिनँ। तिमी भए पुग्छ मलाई अरूलाई म गन्दिनँ। तिमी भए पुग्छ मलाई अरूलाई म गन्दिनँ।
Welcome back to my new vlog. साथीहरू सबैजनालाई नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै। ढाका टोपीले कस्तो देखाएको छ भनिदिनु होला। अनि यता हाम्रो मनिष भाइ एकेए सायरी भाइ, म चाहिँ सायरी भाइ पनि भन्छु, उसले चाहिँ सायरी कडा भन्छ। अहिले एकछिनमा अब यसो कतै भयो भने होइन सुनाउला होइन, सुनाउने हो नि होइन, एक दुईवटा बनाएर राख है।
सुनाउने।
उसले चाहिँ फेरि अन the spot बनाइदिन्छ, यति मजाको बनाउँछ नि, जेस ट्यालेन्टेड मान्छे छ। अनि आज हाम्रो छुट्टीको दिन, रुममा हामी 6-7 जना छौँ। 6-7 जनामा अब उसको र मेरो मात्रै छुट्टी आज आइतबार चाहिँ, त्यही भएर यसो यहाँनिर बस कार्ड किन्नुपर्ने छ अनि त्यही भएर निस्केको। अहिलेको समय भन्नुपर्दाखेरि 5 बज्यो। दिउँसै निक्लिनु सकिन्थ्यो तर घाम हुन्छ होइन, अनि गर्मी पनि धेरै छ, तर नेपालको जति चाहिँ छैन। अचम्म लाग्ने कुरा होइन त यो, होइन?
अचम्मै हो, नेपालमा बढी यो गर्मी छ अहिले खाडी मुलुक भन्दा।
हो। अनि अहिले हेर न, अब यहाँ सुन न, अब यता यताबाट जाउँ, गाडीले हान्यो भने बर्बाद हुन्छ।
हौ।
कस्तो भने अब फेरि बाटै रहेन रहेछ यता त यार। ओफ, कस्तो गनाएको यो डस्टबिन यार।
एउटा
कस्तो भन्दाखेरि के सुनाउने आइसक्यो ए आमा नि, एकछिन न यहाँ अलिकति कुरा भन्दैछु। कस्तो भन्दाखेरि नेपालमा अहिले कति छ होइन, कुनै कुनै ठाउँमा त कति कट्यो अरे भाइ, 40-45 पुग्यो अरे होइन, न्युजहरू आइरहेको छ।
40 45।
तर यहाँ चाहिँ 40 पनि पुगेको छैन क्या अहिलेको।
आज 35 छ।
जुन लागिसक्यो, आज जुनको 2 तारिक भइसक्यो होइन, तर 40 पनि कटेको छैन। यो चाहिँ एकदम राम्रो कुरो। भर्खर 37 38 यस्तैमा छ क्या यहाँको गर्मीको तापक्रमको डिग्री भनेको। नेपालमा चाहिँ धेरै गर्मी भयो, इन्डिया त झन् 50 पुग्यो भन्ने कुराहरू सुनेको छौँ हामीहरूले। सो अनि ल सुनाउने हो, फेरि मैले माइक यहाँ लगाएको छु, अलिक यहीँबाट ल सुनाइदिए हेर नि त एउटा ल।
रहरले होइन मजबुरीले खाडी ल्यायो, रहरले होइन मजबुरीले खाडी ल्यायो। खाडी मुलुकको त थाहा भएन, नेपालमा चाहिँ गर्मीले भ्यायो।
हान्छ हान्छ। अब हामी यता अगाडिबाट यहाँ परतिर अन्डरपास छ, त्यहाँबाट अन्डरपास तरेर अनि यहाँ पारिपट्टि जान्छौँ। 10 दिराममा बस कार्ड पाउँछ अरे। मलाई चाहिँ बस कार्ड किन्नुपर्ने छ। मेरो चाहिँ बस कार्ड एक्सपायर भएको अस्ति नै मेको 18 तारिकै मेरो एक्सपायर भएको थियो। त्यहाँदेखि यहाँसम्म आजसम्म मैले बसमा पन्चै नगरी हिँडिरहेको थिएँ। धेरैचोटि भाग्नु पऱ्यो फाइन चेक गर्ने आउने मान्छेबाट, बसबाट उत्रेर। सो त्यही भएर आज चाहिँ अब छुट्टीको दिन यसो गएर भाइसँग गएर यसो भ्लग बनाउँदै एउटा बस कार्ड किनेर लिएर आउनु पऱ्यो भनेर चाहिँ अनि सोचिरहेको। भिडियो हेर्दै गर्नु होला है त। अब एकछिनमा भाइले सुनाउँछ दामी दामी, के भन्छ यसलाई, सायरी भन्छ कि कविता भन्छ? यो सायरी हो नि त।
सायरी हो, सायरी।
एकछिनमा सुनाउँछ भाइले दामी दामी सायरी है त। साथीहरू हामी चाहिँ यहाँनिर बस कार्ड किन्ने ठाउँमा आएको छौँ। यसमा चाहिँ बस कार्ड पनि किन्न पाउने रहेछ, साथसाथै यसमा ब्यालेन्स पनि लाउनु मिल्छ होइन। सो बस कार्डमा कार्ड चाहिँ कसरी किन्ने हो थाहा छैन हामीलाई पनि, कसरी किन्ने हो। यहाँनिर अब मान्छे छ एकछिन। How to buy this new card?
आउँछ होला।
10 dirham only? Okay.
Card निकाल्न आउँछ तपाईँलाई?
आउँदैन क्या, त्यही भएर त भनेको त। तपाईँलाई आउँछ? ए यहीँ पाउँछ होला भनेको त, यहाँ त नपाउने रहेछ यार। यहाँनिर बकलामा अरे, यहाँ बकलामा
सोध्न पर्ला नि।
के हो, म त त्यहीँ पाउँछ होला भनेको त। सबैले हेरिरहेको छ मलाई यो ढाका टोपी यो चाहिँ के होला, यसले के लाएर हेर्नेको होला?
भ्लग बनाउँदाखेरि के भ्लग बनाउँदाखेरि
यो बकलामा पाउँछ अरे। अब हामी यहाँ सोध्छौँ है त। सो दादा मनिष भाइ, brother how are you?
हुन्छ।
New card, new bus card है कितना है?
Bus card.
हाई बोल दीजिए। क्या है, दे दो ना एक बस कार्ड दे दो।
भास्कर कितना 25 है।
25।
उधर 10 में बोल रहा था, अभी कैसा 25 हो गया?
10 ग्राम बैलेंस रहता है ना।
10 ग्राम ब्यालेन्स हो, अनि 15 चाहिँ उसलाई दिन्छु।
20 दिएगा।
तो मशीन में।
ये रखो ना त, ये रखो, मैं दिएगा और पैसा पकड़ो ना ये, और निकालेगा मैं पैसा यार।
वो वीडियो
के हो यार, विश्वासै छैन यार। फिर एक कितना साल एक चलता है वो,
2 साल है।
जल्दी एक्सपायर तो नहीं होता है ना? एक्सपायर हो गया तो फिर मैं लेके आएगा।
वो ताज़ा लेना पड़ेगा आपको, उधर बंद करके रखे तो खत्म हो।
पैसा यति नै थियो, यति नै दिनुपर्ने अवस्था आयो नि त यार। गरिब आदमीको लुट लिया यार। 10 दरम ब्यालेन्स होता है ना, त्यो 5 रुपियाँको केही किन नि त यहाँ यसो जुस सुस, उ त्यो सानो एप्पलको जुस कतिवटा आउँछ त्यो। यस गाइस, हाम्रो चाहिँ बस कार्ड पनि भयो। अनि कितना है यसका? 2 दरम है। एउटा एउटा खाइदिउँ न त होइन, गर्मीमा एप्पल जुस। देऊ देऊ भाइ त्यो पैसा। इधर चेक करेगा अभी मैं। बस कार्डलाई चाहिँ 15 रुपियाँ पर्दो रहेछ, अनि 25 रुपियाँ जम्मा, तर त्यसैमा ब्यालेन्स 10 रुपियाँ हुँदो रहेछ। आखिर मैले 10 रुपियाँको नयाँ बस कार्ड किनेको भए पनि मैले 10 रुपियाँ नै ब्यालेन्स लाउने विचार गरेको थिएँ। सो हामी अब कता जाने भाइ?
गर्ने सर
कर्नेस जानु र यस्तो गर्मीमा? यता कतै छैन यस्तो सानो पार्कहरू? उता परतिर होला।
त्यो फेरि साफाको सिंहबाट
साफा
साफाको
अल साफा। ल जाने हो त, जानु र।
जानु त, जानु न,
ल ल ओके साथीहरू, हामी चाहिँ बस कार्ड किन्दा किन्दै घुम्नलाई यता पार्क आएको छौँ होइन। यो पार्कको नाम त मलाई पनि थाहा छैन, भाइलाई थाहा छ।
थाहा छैन।
अनि एउटा कुरो चाहिँ के हो भन्दाखेरि यो पार्कमा चाहिँ हामी अलरेडी आइसकेको। यो हात चाहिँ हटाउ त भाइ, दाइलाई हात बोकाउने तिमी। अनि यहाँ चाहिँ अब एकदमै राम्रो सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ वरिपरि। अनि यहाँ चाहिँ अब हाम्रो भाइले सायरी सुनाउने अरे, सो त्यही भएर मैले यो मेरो हातमा माइक निकालेको, मैले यहाँ भिरेको थिएँ। सो अब चाहिँ म भाइलाई दिन्छु, भाइको सायरी सुनिहेरौँ, भाइको ट्यालेन्ट कस्तो छ के छ होइन। भन्ने हो नि होइन, खतरा भन्ने हो नि।
अँ खतरा भन्ने हो।
ल ठिक छ, म कहीँ बसौँ त, यहाँ चौरमा कतै बसौँ है। अनि त्यस पछाडि तिम्रो सायरी सुन्नलाई स्टार्ट गरौँ है। गर्मी चाहिँ लास्टै गर्मी छ, त्यही हो। कहाँनिर? चौतारामा? अँ उता चौतारामा गएर बसौँ ल। यहाँ चाहिँ मजाले वरिपरि फुल रोपेको छ, रङ्गी बिरङ्गी फुल, बिचमा बरको बोट छ। सो यताको सिनहरू यस्तो छ। अनि टन्नै छन् मान्छेहरू। यहाँ छ हाम्रो सायरी भाइ, आजको सायरी, आजको हाम्रो
बाहिरबाट हाँसिरहेको छु।
कन्टेस्टेन्ट कि के भन्छ नि, उहाँ नै हो होइन त। तर यहाँ अँधेरो आउँदो रहेछ नि त यताबाट खिच्दाखेरि। हामी ठाउँ चेन्ज गरौँ। ओके साथीहरू, हामी चाहिँ यहाँनिर आएर चेयरमा बस्यौँ है। हामीले चिसो पनि खाइसक्यौँ। अब चाहिँ यहाँ हाम्रो साथमा छ मनिष भाइ, एकदमै ट्यालेन्टेड मनिष भाइ होइन तिम्रो नाम?
मनिष भाइ हो।
ओके, सो घर चाहिँ कहाँ अरे?
स्याङ्जा।
म झापाली, ऊ स्याङ्जा। स्याङ्जा झापाली को नि के इन्सपेक्टर झ्याली के के भन्ने त डाइलग सुनेको होला नि त।
सुनेछु।
ऊ चाहिँ एकदमै ट्यालेन्टेड रहेछ होइन। उसको रुममा अब म आएको 2-3 दिन भइसक्यो, तर यो कुरा चाहिँ फेरि अघि भर्खरै यहाँ जब भिडियो बनाउन आउन आँटेको थियौँ त्यति बेला मात्रै थाहा भएको। सो अब उसले केही सायरीहरू सुनाउँछौ नि?
एउटा अहिले चाहिँ एउटा क्या अहिले चाहिँ।
अहिले एउटा मात्रै सुनाउने? अनि अघि त फ्याट्टा फ्याट्टा आउँछ, टन्नै आउँछ भने होइन।
फर्स्ट टाइम क्यामेरामा हो नि त, त्यो भएर अलि।
ल ठिकै छ, तिमीलाई म सोच्ने टाइम दिन्छु, भाइलाई सोच्ने टाइम दिउँ, हेरौँ उसको पनि ट्यालेन्ट हामीले सुनिदिउँ होइन। मलाई चाहिँ ठिकठिकै लाग्यो, बिस्तारै अब गर्दै जाँदाखेरि झन् राम्रो हुन्छ होइन। उसको चाहिँ अब सपना रहेछ ऱ्यापर बन्ने, ऱ्याप सङ निकाल्ने एउटा सपनै हो नि तिम्रो।
निकाल्ने भनेको।
ल ठिक छ, तिम्रो सपना पनि पुरा होस् है। सो अहिले चाहिँ अब स्टक छ एउटा।
एउटा छ।
ल म तिमीलाई माइक, म यो मेरो माइक चाहिँ मेरो मनिष भाइलाई हस्तान्तरण गर्न चाहन्छु। लौ।
सफलताको शिखर चढ्न म त्यो चरा जमिनमै झरिरहेको छु। सफलता।
नआत्तिकन भन न, चिलमा भन क्या। यसो यस्तो यस्तो भन। अघि त तिमीले अनि यो सबै कथा अघि मैले उसलाई सोधेको यो सबै कुराहरू यस्तो दामी दामी सायरीहरू चाहिँ तिमीलाई कविताहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सबै कुरो अब उसले फेरि रिप्लाई पनि कवितामै सायरीमै दिन्छ क्या।
अनि यो सबै अब दुःख पाउनु पर्दो रहेछ, दुःख पाएपछि आफै आइहाल्दो रहेछ भनेर यस्तो मजाले लाइनले भनेको थियो अघि त यार। अहिले के भयो तिमीलाई यार?
क्यामेरा अगाडि फर्स्ट टाइम।
ल क्यामेरामा नहेरी भन नि त, क्यामेरामा नहेरी भन होइन, बिन्दास भएर भन नि त। क्यामेरा त क्यामेरै छ, तर चस्मा लाउन, चस्मा लगाएपछि के को लाज त अनि फेरि? रेडी हो?
रेडी।
ल
सफलताको शिखर चुम्न मन थियो तर जमिनमै झरिरहेको छु। सफलताको शिखर चुम्न मन थियो तर जमिनमै झरिरहेको छु। हाँसी खुसी बाँच्न मन थियो तर दिन दिनै मरिरहेको छु। हाँसी खुसी बाँच्न मन थियो तर दिन दिनै मरिरहेको छु।
धेरै धेरै धन्यवाद। एउटा गयो, तर अलिकति मजाले अझै मिलाएर भन्नु पऱ्यो क्या। मिलाएर मतलब अलिक स्लो टाइपले क्या। के पो भन्यो अरे? शिखर सफल
सफलताको शिखर चुम्न मन थियो तर जमिनमै झरिरहेको छु।
सफलताको एकछिन एकछिन म भन्छु।
सफलताको
सफलताको शिखर चुम्न मन थियो तर भुइँमै झरिरहेको छु।
जमिन हो।
जमिन। सफलताको शिखर चुम्न मन थियो तर जमिनमै झरिरहेको छु। त्यहाँबाट
हाँसी खुसी बाँच्न मन थियो तर दिन दिनै मरिरहेको छु।
हाँसी खुसी बाँच्न मन थियो तर दिन दिनै मरिरहेको छु। यस्तो गरेर टक्कसँगले बिस्तारो भन्नु पऱ्यो क्या, मिलाएर एक लाइन भएर अलिकति ब्रेक लिने, त्यहाँबाट फेरि अर्को लाइन, अथवा त्यही लाइन दोहोऱ्याउने भने पनि अलिकति ब्रेक लगाएपछि मात्रै अनि दोहोऱ्याउने क्या है।
ल
अर्को आयो,
अर्को
अर्को आयो कि आएन? ल उसले सोचेपछि हामी कन्टिन्यू गर्छौँ है त। Alright guys, this is second round. उसले अर्को सोचिसक्यो, अब फेरि अर्को कविता सुनाउन गइरहेको छु। कविता कि सायरी भन्ने यसलाई?
सायरी हो, सायरी कहाँ कविता भने।
ओके, उसले चाहिँ अब सायरी सुनाउनेवाला छ। सो म फेरि यो मेरो सानो टुक्रा माइक उसलाई उसको हातमा दिन चाहन्छु र उसले कविता सुनाउँछ है त। ए सायरी, फेरि कवितै भन्न आउँछ त, कचुको धुनु गएको थियो होइन। ल ल ठिक छ नि त, सुनाउ ल।
यो सायरी हो, सायरी। तिम्रो न याद आउँछ एक्लो हुँदा घरिघरि, तिम्रो न याद आउँछ एक्लो हुँदा घरिघरि, तिमी नै बस्छौ यो मेरो मुटुभरि, तिमी नै बस्छौ यो मेरो मुटुभरि।
यस, यो चाहिँ कसको लागि थियो त? यस्तो राम्रो चाहिँ के को लागि?
यो चाहिँ मेरो मायाको लागि हो।
तिम्रो मायाको लागि।
अँ।
ल ठिक छ। Okay, this is second round also finished. So हामी थर्ड राउन्डमा पनि जान्छौँ।
जान्छौँ।
ओके, अब उसले भनिसकेपछि त जानै परिगयो होइन, किन भन्दाखेरि अब ऊ छिटै अब 2085 सालभित्र त म 2-3 वटा ऱ्याप त झिक्छु दाइ भनेर भन्दै थियो अघि। त्यो कुरा सत्य हो कि भनाइ मात्रै हो?
अब सत्य साबित गर्न मन छ त्यसलाई।
ल ल ल ल, तिमीलाई बेस्ट अफ लक है, एकदमै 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 शुभकामना छ तिमीलाई। अनि हाम्रो एकदमै धेरै साथ छ, जताबाट सपोर्ट छ, जताबाट जे भए पनि होइन। सो थर्ड राउन्डको लागि तिमी के रेडी हो कि एकछिन ब्रेक लिने हो?
Break time.
Okay, so हामी एकछिन ब्रेक लिन्छौँ र हामी केही ठाउँ पनि चेन्ज गर्छौँ होइन। सो किन भन्दाखेरि हजुरहरूलाई अब हेर्नेलाई पनि अलिकति अर्को अर्को ठाउँ देख्यो भने अलिकति मजा पनि आउँछ। सो हामी ठाउँ चेन्ज गरौँ है त।
ल ओके,
सो हामी चाहिँ अब यहाँ ठाउँ चेन्ज गर्दैछौँ। अलराइट गाइज, अहिले हामी अब पार्ट 3 होइन, पार्ट 3मा आइसक्यौँ।
पार्ट 3।
अब चाहिँ यहाँ हामी तपाईँहरूलाई यसो पछाडिको गाडी यसो कुदिराखेको ब्याकग्राउन्ड सहित एकदमै राम्रो सायरी सुनाउन गइरहेको छ हाम्रो मनिष भाइले। सो माइक चाहिँ म तिमीलाई दिन चाहन्छु है त, अनि म क्यामेरा पछाडि जान्छु।
Okay
तिमी एकदम चिल पाराले भन्ने, एकदम नलजै भन्ने, कन्फिडेन्ससँगले भन्ने है त।
okay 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 okay.
ल ल
तिम्रो नै माया लाग्छ लाग्दैन, म लाग्दैन चाहिँ भन्दिनँ। तिम्रो नै माया लाग्छ लाग्दैन चाहिँ भन्दिनँ। तिमी भए पुग्छ मलाई अरूलाई म गन्दिनँ। तिमी भए पुग्छ मलाई अरूलाई म गन्दिनँ।
ल, धेरै धेरै धन्यवाद हाम्रो मनिष भाइलाई। सो आजको लागि चाहिँ अब यति नै, योभन्दा धेरै ट्यालेन्ट पनि नदेखाउँ होला कि के।
अब पछि भनौँला।
ल सो जाउँ अब हामी चाहिँ थाहा छैन भिडियो पनि लामो भइसक्यो होला। सो अब हामी रुमको लागि पनि फर्किनु पर्ने हुन्छ, गएर खानासाना बनाउनु पर्ने हुन्छ। सो अहिले यो कुन स्टेट भन्छ, हमदान स्टेट नै भन्छ यसलाई होइन। सो त्यही हो गाइज, अब हामी रुम फर्किन्छौँ है त। ओके गाइज, आजको हाम्रो भ्लगमा भनेको अब बस कार्डदेखि लिएर अलिकति अब पार्क पनि घुम्यो, साथसाथै हाम्रो मनिष भाइको सायरी पनि सुनियो। सो I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। अनि अब हाम्रो मनिष भाइको लागि केही भन्न चाहनुहुन्छ भने यसो कमेन्टमा भनिदिनु होला।
सायद भिडियो लामो भइसक्यो होला। आज अब छुट्टीको दिन हामी दुईजना मात्रै थियौँ रुममा। अब गएर खानासाना बनाउनु पर्ने हुन्छ। अलरेडी 6:30 भइसक्यो है। सो अरू सबै ड्युटीमा छन्। अनि त्यही हो, अरू केही भन्न छ मनिष भाइ तिमीलाई?
अब नभनौँ भयो।
केही नभन्ने?
च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि हानिदिनु होला कस्तो लाग्यो।
ल ल ल, धेरै धेरै धन्यवाद। भाइको लागि केही कमेन्ट यसो गइदियोस् है गाइज। त्यही हो गाइज, अब भिडियो लामो भइसक्यो होला। अनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। सो आजलाई चाहिँ यति नै है, बाई बाई। ल
बाई सबैलाई, साथ सपोर्ट चाहियो सबैजनाको।
बा, हो यो एकदम जरुरत हो। ल ल गाइज, बाई।